ल अब यस्तो छ, मैले चाहिँ अमेरिकानो लिएँ होइन, यो के अमेरिकानो होइन?
बढिरहेको त। हजुर हजुर हजुर, यो चाहिँ अमेरिकानो, यो चाहिँ हामीले चाहिँ क्याफे लाटे भन्छ, हाम्रो नेपालमा चाहिँ लाटे मात्रै भनेर पनि बुझिन्छ है।
अनि यो ए अँ
सो यो चाहिँ लाटे भयो, त्यो चाहिँ अमेरिकानो भयो है।
अँ अँ
सो अमेरिकानो चाहिँ बुझिहाल्नुभयो कस्तो कपमा दिन्छ, त्यही पनि अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ यसैमा युज गरिरहेको छौँ है, किनभने हाम्रो नागेन्द्र सरले चाहिँ मुड चाहिँ तुरुन्त भनेर चाहिँ।
अँ अँ होइन, मलाई चाहिँ फेरि कफी भनेपछि अब ब्ल्याक नै मनपर्छ होइन, अनि फेरि म सुगर हाल्दिनँ क्या फेरि।
हजुर हजुर, ए
यो कफीमा चाहिँ अलिकति तितो आउनु पऱ्यो नि त होइन, त्यो भएको कारणले मैले यो भने हो।
तितो तितो पनि मिठो मिठो पनि हो।
तपाईँले चाहिँ लिएको छैन, बरु यो सुगर त्यसलाई युज गर्दा हुन्छ होइन।
हजुर, वास्तवमा चाहिँ कफी छ नि, हामीले चाहिँ विदाउट सुगर नै हो खाने होइन।
हो, त्यही भएर मलाई यो चाहिँ यसलाई मैले यहाँ माथि राखेँ, यसलाई नि युज नगरौँ अहिले होइन।
अब कतिपय हजुर, ल हुन्छ, ल एकचोटि चाहिँ अब त्यो टेस्ट गरेर है त, टेस्टै गर्नु,
अनि म चाहिँ टेस्ट गरौँ है त। ल दामी छ होइन, कस्तो आएछ टेस्ट?
तर ठिकै छ है।
नयाँ नयाँ ब्रिज के भन्छ यसलाई?
यो चाहिँ नयाँ नयाँ बिन्स भन्छ यसलाई चाहिँ है, कफी बिन्स भन्छ।
बिन्स भन्छ होइन।
सो यो चाहिँ एभरेस्ट कफी बिन्स थियो।
अनि अब यो त खाइयो होइन, अब तपाईँको लास्टमा चाहिँ अब के पनि भन्नु पऱ्यो भने तपाईँको यो लोकेसन के हो, तपाईँको यो क्याफे कहाँ छ, के छ होइन, यो पनि त भनिदिनु पऱ्यो नि त होइन।
अब हजुर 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 हजुर, यो हजुर हजुर, यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ ठ्याक्कै कहाँ छ भन्दाखेरि एकदम इजी लोकेसनमै छ।
अब
हाम्रो जुन चाबेल चोक त सबैलाई थाहा छ, चाबेल चोकबाट चाहिँ हाम्रो चाहिँ चाबेल स्तूपाको अपोजिट चाहिँ हाम्रो के छ भने ओह्रालो बाटो छ क्या, सेन्ट लरेन्स कलेज छ है।
पिपल बोट कलेज
त्यहाँबाट चाहिँ सिधा हिँड्दै हिँड्दै आयो भने त्यहाँबाट 2 देखि 3 मिनटमा चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ बारिस्ता ट्रेनिङ भनेर हाम्रो ब्यानर पनि छ है। अगाडि मोकाबिल क्याफे एन्ड ट्रेनिङ छ, हाम्रो चाहिँ यो साइडमा चाहिँ बारिस्ता ट्रेनिङ भनेर छ है। सो तपाईँले ओह्रालो झर्दा झर्दै गर्दाखेरि नै ओह्रालो ठ्याक्क सकिने बित्तिकै हजुरले चाहिँ टाढैबाट देख्न सक्नुहुन्छ है।
ए
सो नर्मल्ली भन्दाखेरि चाहिँ चाबेलको पिपल बोटबाट सिधा ओह्रालो झर्ने गौरीघाटतिर जाने बाटोमा सर अनि गौरीघाट नपुग्दै चाहिँ बिचैमा चाहिँ हाम्रो चाहिँ यो मोकाबिल बारिस्ता एकाडेमी साइडमा A1 cafe पनि छ।
पिपल बोट हो। साइडमा फेरि A1 cafe पनि छ होइन, त्यो देखेपछि त सबैले थाहा नै पाइहाल्छ।
हो हो, सो A1 क्याफे त सबैलाई थाहा होला है, गौरीघाटको A1 cafe
त्यो भएपछि लोकेसनलाई पत्ता पाउनलाई गाह्रो छैन होइन त।
छैन छैन, एकदम सजिलो छ है।
ल ठिक छ, अब तपाईँहरूलाई पनि तपाईँहरूलाई बारिस्टा ट्रेनिङ होइन, विदेश जान खोजिरहनु भएको छ भने बारिस्टा ट्रेनिङ दिएर सिकेर आफू योग्य दक्ष होइन सिप लिएर चाहिँ जानु होला।
ल हजुर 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 हजुर, हो नि हो नि, सिप लिएर हो
हामी कहीँ नआए पनि बरु होइन, यो सिप भने त जहाँ पनि युज हुने हो।
हजुर हो,
तपाईँहरूलाई नजिक पाएक पर्छ भने हामी कहाँलाई सम्झिनुहोस्, हामीलाई सेवा दिने मौका दिनुहोस् होइन त।
सम्झिनुहोस्। हजुर हजुर हजुर, यो सिप भनेको चाहिँ एकदमै है, सिप भनेको चाहिँ खेर जाँदैन है।
अब
तपाईँले चाहिँ यो सिप चाहिँ यदि स्पेसल्ली बाहिर जान खोज्दै हुनुहुन्छ भने चाहिँ यो सिप चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यस्तो हार्डवर्क पनि परेन होइन, आउटडोरको काम पनि परेन।
परेन, अनि जब पनि पाउने हाई चान्स भयो नि त।
यो भनेको हो हो, बाहिरतिर चाहिँ जब पाउने चान्सेसहरू पनि एकदमै छ, तब
अब फेरि कफी भनेपछि त बाहिर त सबभन्दा बढी अब नेपालमा भन्दा पनि होइन, नेपालमा चिया भने जस्तै होइन, बाहिर त अब
चल्ने हो नि हो, नेपालमा चिया भने जस्तो। सो त्यही हो। अब तपाईँको चाहिँ यो मान्छेले चाहिँ यो फिल्ड किन चुज पनि गर्छ भन्दाखेरि चाहिँ तपाईँको होला, म कुनै पनि फिल्डको हुनसक्ला, म डक्टर हुनसक्ला होइन, म अब इन्जिनियर IT engineer हुनसक्ला अथवा जे पनि हुनसक्ला, तर हामी बाहिर चाहिँ सुरुमा जाने बित्तिकै चाहिँ यो काम पाइँदैन क्या। हाम्रो जुन प्रोफेसन छ हाम्रो होइन, म अब IT हो भने, म IT engineer हो भने मैले झ्याप्पै पाउँदिनँ क्या है, म डक्टर हो भने झ्याप्पै नपाउन सकेला है। त्यस्तो अवस्थामा चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दा तपाईँलाई तत्काल जाने बित्तिकै चाहिँ सर्भाइभ हुन इजी गर्छ क्या है। जाने बित्तिकै त मैले मेरो प्रोफेसनको काम त पाउँदैन होइन। त्यस्तो अवस्थामा गर्ने के त अब, कि त नेपालबाटै टन्नै पैसा लिएर जानु पऱ्यो, अब सबैको अवस्था त्यस्तो हुँदैन है, अब प्राय चाहिँ नहोला होइन।
छैन।
त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ केही न केही सिप लिएर जाने। अब केही न केही सिपमध्ये पनि अब तपाईँको चाहिँ इजी के छ र राम्रो इन्कम केमा छ त त्यो चुज गर्नु पऱ्यो नि। सो राम्रो इन्कमहरू चाहिँ यही बारिस्ता जबहरूमा चाहिँ होइन, अब होटेल लाइनतिर पनि छ अरे, कुकतिर पनि राम्रो छ अरे होइन, सलुनहरूतिर पनि राम्रो छ है। तर अब यो बारिस्ता भन्ने जब चाहिँ तपाईँले हेर्दा पनि अलिकति राम्रो, अलिक स्ट्यान्डर्ड देखिने भएको हुनाले चाहिँ र काम गर्न पनि सजिलो होइन। जसलाई चाहिँ कस्टमर सर्भिस मनपर्छ, कस्टमरसँग रियाक्ट गर्न मनपर्छ अथवा कस्टमरसँग धेरै चाहिँ अब घुलमिल हुन मनपर्छ होइन, त्यस्तो छ भने चाहिँ अझ अफकोर्स यो चाहिँ
अब फेरि यो जब चाहिँ फेरि सजिलो पनि भयो नि त होइन। अब अरू भने त दिमागको खेल हो होइन, यो त चट्ट कफी सपहरूमा टक्क होइन, इजिली, धेरै गाह्रो हेभी काम नगरिकन इजिली नै पाइहाल्छ भन्छन् विदेशमा त होइन, त्यही भएर पनि।
हो हो, हजुर हजुर हजुर, हो हो हो, हजुर हजुर हजुर। यो जब पाउन चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको अब कुक, सपोज कुक सेफ भनेको चाहिँ अब अलिकति हुन्छ कि त्यस्तै अलिकति लिमिट, अब लिमिटेसन हुन्छ कि मतलब अब बारिस्ता जस्तो मैले 10 जना बारिस्ता खोजे जस्तो चाहिँ 10 जना सेफ एकैचोटि चाहिँ डिमान्डहरू नआउन सक्ला कि है। किन भन्दा चाहिँ अब कुक भयो होइन, अब त्यस्तो ठुल्ठुलो ऊहरू चाहिँ झ्याप्पै धेरै चाहिँ तपाईँको डिमान्डहरू चाहिँ अलिकति कमै आइरहेको हुन्छ क्या। तर यो बारिस्टा भनेको चाहिँ हरेक कर्नरमा, नेपालमा त यहाँदेखि त्यहाँसम्म गयो भने कतिवटा कफी सप छ होइन। सो जतिवटा चाहिँ त्यस्तो खालको कफी सपहरू छ होइन, कफी इन्डस्ट्री जति चाहिँ फैलिएको छ वरिपरि जति छ त्यही अनुसारले तपाईँले अपर्च्युनिटीहरू पनि पाउने हो नि त। सो अब यो कफी सप भनेको खाडी मुलुक जस्तो होइन, हाम्रो चाहिँ म पनि अब खाडीमै बसेर आएको हो होइन, त्यस्तो ठाउँमा त गर्मी ठाउँमा भन्न खोजेको मेन चाहिँ गर्मी ठाउँमा त यस्तो तपाईँको चाहिँ कफी सपहरू छ कि होइन, त्यहाँ यति धेरै डिमान्ड छ भनेपछि त अब अरू अरू ठाउँमा त झन् कति होला होइन।
छ।
सो त्यही हो कि। सो तपाईँले चाहिँ यसको चाहिँ जति तपाईँको चाहिँ के भन्छ चाहिँ यो इन्डस्ट्री छ नि, यो कफी सप, यो कफी स्टोर जति पनि छ नि, यो चाहिँ जति त्यसरी चाहिँ खुल्दै जान्छ त्यति जब अपर्च्युनिटी पाउने हो र त्यति हामीले चाहिँ काम पाउने चान्सेसहरू पनि भयो नि त। सो मान्छेले चाहिँ त्यसै कारणले गर्दा पनि यो कफीको यो ट्रेनिङहरू, बारिस्ताको ट्रेनिङहरू लिएको चाहिँ हामीले चाहिँ बुझिरहेको छौँ कि अहिलेको अवस्थामा है। अब कतिपयले चाहिँ म नेपालमै केही गर्छु भनेर सिक्ने पनि छन् होइन। सो आफूले यो सिकेर चाहिँ म बाहिरै जान मात्रै होइन कि म नेपालमा पनि केही गर्न सक्छु भन्ने चाहिँ एउटा आँट आउँछ होइन। सो नेपालमा पनि हामीले केही कुरा नसिकन यत्तिकै त गर्न मिलेन होइन। सो सिप बिना सिप चाहिँ अलिकति गाह्रै छ, सिप चाहिँ सिक्न पर्यो।
ल, तपाईँहरूलाई पनि बारिस्टा ट्रेनिङ सिक्नु छ भने हाम्रो अब दक्ष उहाँ कति वर्ष विदेश बसेर आउनुभएको?
मेरो बाहिरको त त्यति साह्रो छैन, म 4 देखि 5 वर्ष जति बसेँ होला होइन।
बस्नुभयो अनि आएर नेपालमै आएर बारिस्टा ट्रेनिङ सेन्टर खोलेर अहिले यो तपाईँले यो क्याफे चाहिँ चलाइरहनु भएको छ होइन त?
नेपालमै पनि हजुर हजुर चलाइरहेको छु, रन गरिरहेको छु है।
ल, तपाईँहरूलाई पनि सिक्नु परेको खण्डमा हाम्रो मक्काभिल हाम्रो उसमा गुगलमा सर्च गर्न पनि मिल्छ होइन?
हजुर, मक्काभिल बरिस्ता एकाडेमी गुगलमा पनि छ तपाईँको, फेसबुक, इन्स्टा।
फेसबुक छ, इन्स्टा छ होइन, सबै कुरामा सर्च गर्ने, यसो लोकेसन हेर्नु पऱ्यो भने त्यहाँ पनि भयो, नभए सरले लास्टमा नम्बर ट्याक्क हालिदिनुहुन्छ, त्यसमा कल गरेर आउँदा हुन्छ।
हजुर। आउँदा हुन्छ है, ढुक्क भएर आउँदा हुन्छ है।
हस् त, ल
सो अहिलेसम्म हामीले जति सिकाएको छौँ सबै चाहिँ सेटिस्फाई नै हुनुहुन्छ है, 99% नै सेटिस्फाई हुनुहुन्छ है।
ल ओके, ल त्यसो गरौँ है त आजलाई।
त्यही गरौँ होला, आजलाई चाहिँ यति नै गरौँ होला है, आउँदै गर्नु होला है।
हस्, ओके।
ल धन्यवाद।